नमस्कार। संसार प्रसिद्ध उपदेष्टा परमात्मा श्री कृष्ण यो कलियुगमा अर्थात् कलियुगको सुरुवातमा परमात्मा वासुदेव श्री कृष्ण आउनुभएको हो र उहाँको नाम अर्थात् वासुदेव परमात्मा श्री कृष्ण र श्रीमद् भगवद् गीता यो ज्यादै प्रसिद्ध छ संसारमा। यही गीताको 18 अध्यायको 65 श्लोकबाट यो भक्तिको प्रसङ्गबाट आज मैले वर्णन गर्छु। परमात्मा श्रीकृष्णले आफ्नो प्यारो शिष्य अर्जुनलाई अर्थात् मुक्त हुन चाहने हामी सबैलाई, सबैभन्दा सत्य कुरा जान्न चाहने हामी सबैलाई त्यो 18 अध्यायको 65 श्लोकमा के भन्नुहुन्छ भने, मन परमात्मामा अर्पण गर, परमात्मालाई पाउन सक्छौ। परमात्माको भक्त बन, परमात्मालाई पाउन सक्छौ। अनि परमात्मालाई कर्म रूपले पूजा गर, परमात्मालाई पाउन सक्छौ। र यी तिनैवटा गर्न नसके अथवा पूजाआजा गर्नलाई सामग्रीहरू जुटाउन नसके अथवा अरू कुनै केही गर्न नसके आफ्नो मन वचन कर्मले हरेक व्यवहारमा अति नम्र हौ। यी चारवटा प्रकारले अथवा चारमध्ये कुनै एकबाट पनि परमात्मालाई अर्थात् वासुदेव श्रीकृष्ण परमात्मालाई तिमीले पाउन सक्छौ भनेर अर्जुनलाई भन्नुहुन्छ। अब यहाँ परमात्मा भन्ने जो शब्द छ अथवा हामीले भगवान भनेर जो प्रयोग गर्छौँ, यसलाई हामीले असली सजिलै बुझ्नको लागि परम आनन्दको रूप लिनुपर्ने हुन्छ। किनभने अब भगवान भन्दाखेरि अलिक गम्भीरतर्फ हाम्रो भावना जाला, त्यो जानु स्वाभाविकै पनि हो। त्यस्तै परमात्मा भन्नाले पनि हामी अलमलमा पनि पर्न सक्छौँ, यद्यपि त्यो सबैभन्दा ठुलो शब्द हो। तर हामीले आफूलाई सिधै जो लिनुपर्ने, पाउनुपर्ने, अनुभव गर्नुपर्ने जो वस्तु हो, जुन शब्दमा हाम्रो ज्यादा आकर्षण हुन्छ र यथार्थ पनि के हो भने भगवान भनेको पनि परमानन्दै हो। किनकि भगवानको रूपमा जो हुनुहुन्छ उहाँ परमानन्दले नै रहिरहनु भएको छ। त्यसैले हरेक ठाउँमा भगवान भगवान जो हामी भन्छौँ त्यो शब्दबाट हामीले परमानन्दलाई नै बुझ्नुपर्ने हुन्छ। त्यस्तै अब परमात्मा, परमात्मा श्रीकृष्ण हामी भन्छौँ। वास्तवमा परमात्मा वासुदेव श्रीकृष्णको स्वरूप परमानन्द हो र हामी सबैको वास्तव स्वरूप पनि परम आनन्द हो, अर्थात् आनन्दै आनन्द। यसैले सधैँ सत्य, सबैले सधैँ मन पराएको र सबैभन्दा आकर्षण र सबैले सजिलै बुझ्न सकिने शब्द पनि परमानन्द रूपले नै हुन्छ। त्यसैले परमानन्द वासुदेव श्रीकृष्णले यो चारवटा उपाय संसारका हामी सबैलाई त्यो परम आनन्दमा रहिरहनलाई उपाय श्रीमद् भगवद् गीताको 18 अध्यायको 65 श्लोकमा बताउनु भएको छ।
र आज विशेष गरेर भक्तिको प्रसङ्गमा अगाडि बढाउँछु। मद भक्तो भन्नुहुन्छ परमात्मा श्रीकृष्णले। अब त्यो 18 श्लोक, जो 18 अध्यायको 65 श्लोक जुन हो, अब त्यो श्लोकको पुरा त यस प्रकार छ। मन्मना भव मद्भक्तो मध्याजी माम नमस्कुरु मामे वैश्यसी सत्यम ते प्रतिजाने प्रिय असि। यो 65 श्लोकको संस्कृतको पुरा शब्द हो, पुरा लाइन हो। र यो श्लोकको संक्षिप्त के भने चारवटा कुनै पनि यदि राम्रोसँग अपनाइयो भने यस्तो अपनाउनेले निश्चित रूपमा परमात्मालाई पाउन सकिने हुन्छ, तत्त्वज्ञानपूर्वक परमात्माको अनुग्रहपूर्वक भनेर भगवान श्रीकृष्णले भन्नुहुन्छ। र त्यति मात्रै होइन, भगवानले प्रतिज्ञा पनि गर्नुहुन्छ आफ्नो प्रिय शिष्य अर्जुनप्रति। मैले प्रतिज्ञा गरेर सत्य कुरा भन्छु कि यसरी चारवटा अथवा चार मध्ये कुनै एउटा राम्रोसँग पालना गर, तिमीले मलाई पाउँछौ, अर्थात् भगवान श्रीकृष्णलाई पाउँछौ भनेर यसरी आश्वस्त विश्वस्त गराउनु भएको छ अर्जुनलाई। अब यसमध्ये जो मदभक्तो भन्ने जो छ, यसमा यो भक्ति किन जरुरी छ, किन आवश्यक छ र यसले सबैभन्दा ठुलो लाभ किन हुन सक्छ भन्ने सन्दर्भमा यो मानिस जीव रूपले अर्थात् अहङ्कार रूपले रहेको हुन्छ। संसारमा जो जीव रहेको छ, जो मानिसहरू हामी रहेका छौँ, अहङ्कार रूपले रहेका छौँ। अहङ्कार भनेको संसारको मालिक हो, घमण्डको रूपमा, अभिमानको रूपमा, म मेरो रूपमा। र यो अहङ्कार हामीभित्र ज्यादै बलियो गरी बसेको छ। यो सानोतिनो प्रयासले यो अहङ्कार हट्नेवाला छैन, किनभने यत्रो संसारको अभिमानी, यत्रो संसारलाई मैले चलाएको भनेर गर्व गर्ने जो अहङ्कार हो, त्यो सामान्य हिसाबले त्यो हट्नेवाला छैन, त्यो हराउनेवाला छैन, त्यो नाश हुनेवाला छैन। तर यदि हामीले अहङ्कारलाई जिउँदै राख्यौँ भने फेरि हामीले परमात्मालाई कहिल्यै पाउन सक्दैनौँ। हाम्रो यो जुन दुःख परम्परा छ, चिन्ता परम्परा छ, डर परम्परा छ, कहिले पनि हट्न सक्दैन। हामी अमर आनन्दमा, अमर सुखमा कहिले पनि रहन सक्दैनौँ। अर्थात् परमात्मालाई हामीले कहिल्यै पाउन सक्दैनौँ। त्यसकारणले हर प्रकारले जीवभाव अर्थात् अहङ्कार भावलाई हामीले हटाउनै पर्ने हुन्छ। त्यो हटाउनको लागि एकमात्र उपाय हो भगवानमा अत्यन्त प्रेम गर्ने, भगवानमा अत्यन्त भक्तिभाव गर्ने। कसरी भगवानमा प्रेम गर्ने भन्ने सन्दर्भमा आफूले आफ्नो आत्मालाई समर्पण गर्ने, सम्पूर्ण अर्पण गर्ने भगवानलाई। किनकि हाम्रो मन बुद्धि जहाँ जहाँ डुलेको छ शरीर संसारमा, यो शरीर संसारै भगवानमा चढाइदिने सम्पूर्ण रूपमा। यसरी हामीले परमात्मालाई चढाइदिएपछि के हुन्छ भने हामीले परमात्मालाई पाउन सक्छौँ। यसरी परमात्मामा हामी अर्पित भएपछि, आत्मसमर्पण गरेपछि अनि भगवानको दृष्टि हामीप्रति पर्छ। हामीप्रति परेपछि हाम्रा प्रतिबन्धहरू, हाम्रा पापहरू, हाम्रा समस्याहरू उहाँले हटाइदिनुहुन्छ। यसरी हाम्रा प्रतिबन्धहरू अर्थात् अहङ्कार आदि उहाँले हटाइदिनुहुन्छ र हट्न सम्भव हुन्छ, हट्न जान्छ। अब यसको लागि यदि हामी भगवानमा समर्पित भएनौँ भने आफूलाई अहङ्कार अनुसार आफूलाई स्वतन्त्र सर्वे सर्वा अथवा मैले जानेको छु, मैले के जानेको छैन र भनेर आफूले स्वतन्त्र रूपबाट अलग रूपमा आफूले अस्तित्व जमाइराख्न खोज्यौँ भने भिन्दै रूपमा स्वतन्त्र रूपबाट हामीले आफ्नो अस्तित्व यसरी हामीले बनाइराख्न खोज्यौँ भने के हुन्छ भने त्यो चाहिँ नि उल्टो पर्न जान्छ, विपरीत पर्न जान्छ र हामीहरूलाई वास्तवमा सुख शान्ति कहिल्यै पनि हुँदैन र हामीले गरेको कार्यकलापहरू पनि वास्तवमा सफल पनि हुँदैन। हामीले अनेक प्रयास गर्छौँ तर हाम्रो सफल हुँदैन। यसमा कारण के हो भने जीव कहिले पनि परमात्मादेखि अलग होइन। जहिले पनि जो जीव भाव छ त्यो परमात्मा भित्रको कुरा हो। किनभने यो सारा सृष्टि त ईश्वरबाट भएको, त्यो सृष्टिभित्रैको जीव हो, सृष्टिबाट नै आउने जो हो त्यसलाई जीव भन्छ। भनेपछि जीव भाव त ईश्वर अभिन्न भयो नि त, ईश्वरभित्रको कुरा भयो नि त। त्यसैले जीव भावले अब मूल जो ईश्वर छ ईश्वरलाई बिर्सेर आफ्नै ढङ्गले यदि चल्न हामी लागियो भने हामीलाई यद्यपि सन्तुष्ट होला, सुखको अनुभव पनि होला, तर हामीले गरेको कार्यकलापहरू कहिल्यै पनि सफल हुन सक्दैन। किनकि जो स्वाभाविक नियम हो, जो प्रकृतिको नियम हो, त्यो उल्टो भयो नि त। भनेपछि यसमा दृष्टान्तबाट पनि हामी बुझौँ, हामी स्वतन्त्र रूपबाट कसरी हामी अलग्गिन्छौँ, कसरी हामीलाई दुःख चिन्ता मात्रै भइरहन्छ, हाम्रा चेष्टाहरू प्राय व्यर्थ रूपमा मात्रै किन जान्छ र परमात्मादेखि हामी अलग कसरी रहिरहन जान्छौँ र दुःख पाइरहन्छौँ भन्ने सन्दर्भमा बलियो दृष्टान्त के छ भने स्वप्नको जो पुरुष हो, अर्थात् स्वप्न संसारमा जो पुरुष सञ्चालित छ, अर्थात् स्वप्नको जीवनलाई जसले आफू भनिराखेको छ र अभिमान गरिराखेको छ, त्यो स्वप्न पुरुषले त वास्तवमा त्यहाँ केही भेटाउँदैन नि। स्वप्नमा धेरै प्रयास उसले गरेको हुन्छ आफ्नै ढङ्गले स्वतन्त्र रूपबाट, तर त्यसलाई वास्तवमा शान्ति मिल्दैन, आनन्द मिल्दैन र उसको प्रयास सबै व्यर्थ हुन्छ। अब यसको लागि उपाय के छ भने सुध्रिनलाई, सुधार्नलाई जो स्वप्न पुरुष हो त्यो विश्व पुरुषदेखि अभिन्न हो, यो विश्वको नै छाया हो त्यो सपना भन्ने कुरा। यसरी बुझ्न पर्यो। सपना भनेको विश्व अन्तर्गतको हो, अर्थात् जाग्रतमा जो विश्व छ त्यसैको त्यो छाया हो सपनाको जीवन। त्यसैले सपनाको छायाको मूल त यो जाग्रतको विश्व हो। त्यसैले स्वप्न पुरुषले सुख पाउनको लागि आफ्नो मूल स्वरूप जो जाग्रत जो विश्व छ त्यसलाई लिनै पर्ने हुन्छ। जस्तो हामीलाई स्वप्नमा जति दुःख भए पनि हामी त्यो जाग्यौँ भने हामीलाई तत्काल सुखको अनुभव भइहाल्छ, किनकि ए म त स्वप्नमा पो रहेछु, वास्तवमा त म त जाग्रतको हो, वास्तवमा मलाई त केही पनि भएको रहेनछ, तर म सपनामा त बेकारमा एकदम ठुलो आपदमा परेको रहेछु। सपना भने त बुझेँ मैले, अब त म जाग्रतमा आएँ, म हलुङ्गो भएँ, आनन्द आयो भन्ने हामी सबैको अनुभव हो। किनभने स्वप्न पुरुषले मूल जो मालिक हो विश्व पुरुषमा जाग्यो नि, जाग्योपछि त आफ्नो मूल स्वरूपमा आयो नि। यसरी हामीले दृष्टान्तबाट यसरी मूल पुरुषमा लिए जस्तै जीव भावबाट पनि हामीले मूल जो परमात्मालाई लिएपछि हामी यथार्थमा आउन सक्छौँ र हाम्रो भक्तिभाव पूर्ण रूपमा प्रमाणित हुन्छ र हाम्रो जीवन सफल हुन्छ। यसबाट नै परिणाममा हामीले सुख शान्ति पाउँछौँ। र आज समयको कारणले अब यति नै गर्छु, बाँकी भोलि भन्नेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।